हेलो नमस्ते सबैजनामा, welcome छ मेरो युट्युब ब्लगमा। हजुरहरू सबैजना नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला मेरो वाइटीलाई। आज चाहिँ म खाना खाने टाइम भइरहेछ है। अहिले यहाँ डेको 12 बजिरहेछ है। अब खाना खाने लागिरहेको छु। सो मैले खाना खाँदै गरेको एउटा भिडियो बनाएर हजुरहरूको सामु सेयर गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले कमेन्ट छोड्न सक्नुहुन्छ। नयाँ साथीहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले सब्सक्राइब गरेर जोइन हुँदै गर्नुहोला। मेरो अहिले चाहिँ रिटर्न गर्नु मिलेको छैन, किनकि मैले धेरैजनालाई सब गरेको कारणले अहिले म होल्डमा छु। हजुरहरू नआत्तिनु होला, पछि मिलेपछि म सबैजनाको रिटर्न ब्याक गर्नेछु है त। हजुरहरूले नयाँ साथीहरूले ढुक्कले सब जोइन गर्दै गर्नुहोला। ल साथीहरू, अब फटाफट खाना खान लागेको छु है। के कस्तो छ होइन, खानाहरू आइसकेको छ, अब खानेछु सबैजनालाई। अब हाम्रो चाहिँ खाना यस्तो प्याकेटमा आउँछ क्यान्टिनबाट। हामी महिनावारी खाना खान्छौँ है। कुनै समय अब 2-3 महिना खान्छौँ, कुनै समय बनाएर पनि खाने गरेको छ है साथीहरू। त्यही भएर आज चाहिँ प्याकेजको खाना आइसकेको छ है त। नेपाली खाना हो, यस्तो प्रकारमा आउँछ है। खाना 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 साथीहरू है। यसरी प्याक आउँछ साथीहरू हाम्रो खाना चाहिँ। यसरी पेपरको यसमा खाना आउँछ भने प्लास्टिकमा सब्जी। यो चाहिँ चिकन हो, चिकन ग्रेभी छ है साथीहरू, चिकन ग्रेभी। अनि यहाँ छ टमाटरको अचार, यसलाई पनि टमाटर चिकन ग्रेभीमा राखिदिनुपर्छ, दामी हुन्छ। फेरि धेरै खानु हुँदैन, पिरो पिरो अलिक ज्यादा हुन्छ। अर्को छ भेजी सब्जी। के को छ भेजी सब्जी भन्दा चाहिँ यो लौका र आलु रहेछ है साथीहरू। सब्जीको आइटम यति नै हो। अनि साथमा मुसुरी दाल, त्यो साथमा मुसुरी दाल हुन्छ है। सबै प्लास्टिकमा प्याक हुन्छ है साथीहरू। यहाँ चाहिँ खानाहरू, खाना सब्जी तातो चिसो सबै कुरा प्लास्टिकमा प्याक हुन्छ। यहाँ चाहिँ रेडिमेड त रेडिमेड भएको आयो, हालसाल बनेको कुराहरू चाहिँ सबै प्लास्टिकमा प्याक हुन्छ। ल देख्न सक्नुहुन्छ है, खाना च्याप्पो छ। अब सुरुवात गर्नुपर्छ है साथीहरू। ल च्याप्प साथीहरू, अब म खाना लागेँ है साथीहरू। आज सन्डेको दिन पनि खासै काम चलेको छैन, थोरै काम चलेको छ, त्यही भएर म चाहिँ बिन्दास पारामा अब खाना खान लागेँ साथीहरू है। दाल पनि राखेको छु थोरै, अरू ग्रेभी मात्रै हुन्छ होइन, यसरी खाने हो है साथीहरू।
आज चिली हालेको छैन कि के हो, आज खोर्सानी चाहिँ राखिएन छ। सधैँ हुन्थ्यो खोर्सानी, आज चाहिँ रहेन रहेछ। ओके साथीहरू, अब म चाहिँ लागेँ है साथीहरू च्याप्पसँगले। अब भोक पनि लागिरहेछ, बिहान कफी मात्रै खाइदिएको है। ओके साथीहरू, खाना मिठो होइन साथीहरू, भोक मिठो दामी छ। हल्का पिरो पिरो हुन्छ, सदा हरियो खोर्सानी हुन्थ्यो एक पिस, आज छैन रहेछ। नभए चिप्प टोक्नु मजा हुन्थ्यो हरियो खोर्सानी, आज छैन रहेछ है। मिठो साथीहरू, मिठो, भोकै मिठो हो साथीहरू। खाना सब्जी त त्यस्तै हो है। भोक लागेको कुरा बेलामा चाहिँ सबै कुरा मिठो हुन्छ नि त साथीहरू। बिहान चाहिँ यस्तो खाना खान्छु होइन, अनि फेरि साँझमा चाहिँ सुक्खा रोटी हुन्छ नि त्यो आगोमा पोलेको, त्यो खान्छु बेलुका चाहिँ। बिहान चाहिँ खाना एक छाक खाना एक छाक रोटी, दुई छाकै खाना अलिक मन पर्दैन, डेली खाना मिठो हुँदैन नि त, त्यही भएर एक छाक चाहिँ रोटी खाने गरेको छ है साथीहरू। बिहान चाहिँ च्याप्प खाना। चिकन। हड्डी पनि रहेछ चिकनमा, तर सानो। बानी यस्तो छ कि पानी खाना खाँदाखेरि पानी नखाइ हुन्न के, पानी नखानु पर्यो, खाना खाइसकेर मात्रै पिउनु पर्यो भनेर सोच्यो, घाँटीमा खाना अड्किहाल्छ क्या। त्यही भएर साथीहरू अर्को छ। चिकन।
साथीहरू, अब चाहिँ सक्नु सक्न लाग्यो है। हल्का गर्मी गर्मी पनि भयो होइन। अब अलि अघाउँदै गएपछि त त्यति मिठो पनि हुन्न नि त। यसरी भेटेको बेलामा झ्याप्पसँगले मिठो नमिठो जे भए पनि टन्न खाइराख्नुपर्छ है साथीहरू। फेरि भरे त एकैचोटि राति 8 बजे मात्रै हो, गाह्रो छ नि, पानी पिउँदै काम चलाउनु पर्छ। ओके साथीहरू, भइयो। सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो फुल वाच गरिदिनु भएकोमा। Thank you so much. के कस्तो लाग्यो भिडियो हजुरहरूले कमेन्ट छोड्नु सक्नुहुन्छ है। गर्मी गर्मी पनि भयो। ओके साथीहरू, फेरि हामी अर्को भिडियोमा जोडिनेछौँ। सबैजनालाई धन्यवाद।